पश्चिम मधेस न्युज।
प्रतिनिधि सभामा अन्तिम बैठकमा जुन प्रतिनिधि सभा थियो, नेपाली राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एक सिट पाएको हुनाले उहाँबाट उद्घोष गरेर म अब यो पार्टीमा मैले पुरै जत्था राष्ट्रिय प्रजातन्त्र पार्टीको नाली आउँदैन र पार्टीलाई राष्ट्रिय पार्टी बनाउने उद्घोष गरेर र पार्टीलाई जित्ने र जिताउने पार्टीको रूपमा चर्चित व्यक्तित्व आदरणीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका हाम्रो नवलपरासी यानि दीपक बोहराजी हुनुहुन्न। मैले पटक पटक उपाध्यक्षज्यूलाई भनेको छु, तपाईँ हाम्रो पनि अभिभावक हो र अहिले मलाई लागेको छ त्यहाँको निर्वाचित संसद, त्यो निर्वाचित संसद यस्तो निर्वाचित संसद उहाँ हुनुभयो, मलाई लाग्छ लुम्बिनी प्रदेशमा सबैभन्दा बढी मतले निर्वाचित हुनुभयो हाम्रो अभिभावक आदरणीय ध्रुवबहादुर प्रधानज्यू। अर्का लुम्बिनी प्रदेशका अध्यक्ष हाम्रै जिल्लाका अति लोकप्रिय नेता प्रदीप उदयज्यू र पार्टीका मेरो अभिभावक, तपाईँ सबैको अभिभावक आदरणीय पार्टी जिल्ला अध्यक्ष सागर प्रताप राणाज्यू, केन्द्रीय सदस्यज्यूहरू, नेतागणज्यूहरू र आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो हराभरा यस्तो अधिवेशन देवदहको इतिहासमा मैले देखेको थिएन, यो पहिलोचोटि हो र त्यो भरिदिने राष्ट्रिय प्रजातन्त्र पार्टीका ऊर्जावान कार्यकर्ता साथीहरू। र मलाई लागेको छ भने माधवजी योभन्दा पहिला पनि त्यो अधिवेशनमा म आएको थिएँ, 100 जना पनि हामी थिएन उहाँलाई अध्यक्ष बनाउँदा, र आज कहाँबाट कहाँ देवदह एउटा विकल्प दिने पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खडा गरेको छ। साथीहरू, हामी कहिले चुनाव जितिँदैन थियो, अहिले दुईवटा वार्ड हामी जितेका छौँ। साथीहरू, मलाई लागेको छ देवदहले रोहिणी र ओमसतियाले 1 नम्बर क्षेत्र अहिले तराई जिल्लामा मलाई लागेको छ भने झापा अध्यक्षको जिल्ला छोडेर सबैभन्दा बढी समानुपातिक भोट लागेको क्षेत्र यही हो, 1 नम्बर क्षेत्र। यसकारण तपाईँहरूप्रति, देवदहप्रति, मेरो कार्यकर्ता साथीहरूप्रति, नेताहरूप्रति मेरो गुनासो छ। हामीले यहाँ जन्मो जन्मान्तरदेखि त्यो क्याम्पसको लाल पूर्जा कसैले दिन कुनै पार्टीले सकेको थिएन। माधवजीको अध्यक्षतामा त्यो बेला दीपक बोहराजी वनमन्त्री थिए, महासचिव, सबै पार्टीले गर्थे। हामी बिडा उठाए, हामी यो काम गर्छौँ, हामी आधा काम दीपक बोहराजीको नेतृत्वमा लाल पूर्जा दिने गरेको थिए तर पाएको थिएन। त्यसपछि फेरि उहाँको नेतृत्वमा करिब करिब 4-5 बिघा कति हो त्यो लाल पूर्जाको लागि जब वकिल मोहम्मद हुनुभयो त्यसपछि मलाई दिनुभयो सबै, ल तपाईँ गरिदिनुहोस् र लाल पूर्जा हामी लाएर हामी देवदह क्याम्पसको लाल पूर्जा लाएँ र त्यसको श्रेय हामीले पाएन। साथी, हाम्रो कार्यकर्ता, हाम्रो नेताहरूले छाती फुलाएर तपाईँहरूले भन्न सक्नु भएन, मेरो गुनासो छ। प्रगति नगरको उमा राणाजी अलि खडा भइदिनुहोस्। उमा राणाजी हाम्रो निर्वाचित वडा सदस्य 12 नम्बरको, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँको 4 बिघाको लाल पूर्जा कसैले दिन सकेन। उहाँले हामी कहाँ जानुभयो काठमाडौँ, हामी ग्रामीण आवास कम्पनीबाट त्यो लाल पूर्जा लाएर हामी दिए, त त्यसको फाइदा सो सकिएन। जुन काम कसैले गर्न सकिए छैन त्यो राप्रपाले गरेको छ साथीहरू। तर त्यसको फाइदा र त्यसको प्रचार हामी गर्न सकिराखेको छैन साथीहरू। हामी बिजुलीको काम गरे, हामी धेरै काम गरे। अब पालो आएको छ, यसपाला त बडो राम्रो भोट तपाईँहरू लाउनु भएको छ। यसपाला नगरपालिका हामी जिताउनुपर्छ साथीहरू। यो नगरपालिका स्थानीय सरकार अब की बार राप्रपाको सरकार, अब की बार राप्रपाको सरकार। तपाईहरूले स्थानीय सरकार नबनाइकन केही काम हुँदैन साथीहरू। हामी प्रदेश सांसद जिताएका छौँ, उहाँले बजेट राम्रो राम्रो लाउनु भएको छ। राप्रपाले कहिले बजेट हालेको थिएन। हामी यसपाला 3 करोडको बजेट हामी हालेका छौँ, धेरै देउदामा हालेका छौँ। कसैले भनेर नहाल्यो होला, तर हामी हालिरहेछौँ साथीहरू। त्यसकारण मलाई के लाग्छ, सबै राजनीतिक दलहरूले, कङ्ग्रेसले 16,000 मत पाएको छ यहाँबाट, तपाईँ प्रतिनिधि सभामा एमाले 15,000, राप्रपाले 14,000। हामी काङ्ग्रेस एमालेको हाराहारीमा यो पार्टीलाई पुगाएका छौँ साथीहरू। त्यो पनि राजेन्द्र लिङ्गदेनजीको जब उहाँले अध्यक्ष हुनुभयो, नक्सै बदलिगयो। हामी कहिले नजित्ने, हामी देवदामा कहिले नजित्ने, जहिले पनि लड्दा लड्दा हार्ने। अहिले प्रदेश सभा हामी जितेका छौँ साथीहरू। यसकारण तमाम केन्द्रका कुराहरू भइराखेको छ, हामीले लडाइँ नगरौँ। मैले त यहाँसम्म भनिरहेको छु साथीहरू, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीको उद्घोष गरौँ। त्यसले फाइदा के गर्छ भने जुन उद्घोषले राष्ट्रिय प्रजातन्त्र पार्टी 42 सिट अहिले जित्यो, एकबाट 42, त्यो उद्घोषले मलाई लाग्छ हामी सरकार बनाउन सक्दैन होला, तर राप्रपा बिना कसैको सरकार बन्दैन। यसकारण मैले बारम्बार पार्टीलाई भनिरहेको राजेन्द्र लिङ्गदेनज्यूकै प्रधानमन्त्रीको घोषणा गरौँ, यसले बडा राम्रो फाइदा हुन्छ। उहाँले जब नेतृत्व लिनुभयो देशभरि राप्रपा करिब करिब 6 लाख भोट पाए। 1 लाख भोट पाउने 1 लाख पनि पुगेको थिएन। राप्रपाको भोट 6 लाख भत्त बढेको छ। यदि प्रधानमन्त्रीको उम्मेद्वार हामी घोषणा गरौँ, कसैको बैशाखीले होइन, मलाई लाग्छ भोट म्याक्सिमम राप्रपाको बढ्छ साथीहरू। त्यसकारण उहाँको उसमा अन्तिममा म एउटा अध्यक्षजीकै घड़ी भरी हमें होने नहीं देती समय, घड़ी भर तन्हा हमें होने नहीं देती, मेरे चाहने वाले, राजेन्द्र लिङ्गदेनज्यूले भन्दै हुनुहुन्छ, मेरे चाहने वाले कभी मुझे रोने नहीं देते, मेरे सर पे मेरे माँ बाप की वो दुआएं है जो वो दुआएं जो साए हैं, सफर भर में नहीं वो हादसा होने नहीं देती। घुम्नुहुन्छ बिना सबै पार्टी अध्यक्षले उहाँको बडीगार्ड छ, बिना बडीगार्डको पार्टी अध्यक्षजीले मजाले घुम्नुहुन्छ। हामी कहीँ तरकारी किनेको देख्छौँ, कहीँ सानो बच्चालाई लिएर देखेको छु। अब यस्तो जनतासँग तेरे मेरे सपने सब एक रंग है, कुनै पनि अध्यक्ष छैन साथीहरू, याद गर्नुहोस्। त्यसकारण मैले सबैलाई आग्रह गर्दछु, पार्टीलाई 84मा जिताउने पार्टीको रूपमा बनाऊ। नेपाली राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबैभन्दा ठुलो दलको रूपमा स्थापित गरौँ र स्थानीय निकायहरूमा रूपन्देही जिल्लामा सबै स्थानीय निकायमा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बुलन्द गरौँ। र माधवजी वास्तवमा धेरै काम गर्नुभयो, उहाँ रहेर राप्रपा यहाँ जिन्दा थियो। कुनै कुनै बेला माधव र त्यो हाम्रो तिवारी दुईजना मात्र थिए कार्यकर्ता, आज यत्रो कार्यकर्ता साथीहरू, नेताहरू देख्दा मलाई बडा खुसी लागेको छ। अन्तमा यो अधिवेशन सफलताको कामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।